अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। आज हामी कर्णाली प्रदेशको राजधानी सुर्खेत आएका छौँ र सुर्खेतमा विशेष गरेर यो कोभिड-19 को संक्रमणको जोखिम बढेको अहिलेको समयमा बालबालिकाका के कस्ता मुद्दाहरू छन् र यी मुद्दालाई बाल हेल्पलाइन 1098 ले कसरी सम्बोधन गर्न सकिरहेको छ, यसै बारेमा आजको अङ्कमा हामी चर्चा गर्छौँ। कर्णाली प्रदेशको कुरा गर्दा अरू ठाउँमा जस्तै राजधानी सुर्खेत जतिको सुगम र विकसित छ, यहाँ जाजरकोट अनि कालीकोट जस्ता अति दुर्गम क्षेत्रहरू पनि छन्। त्यसो भए हामीले यहाँ अहिले बाल हेल्पलाइन 1098 मा जाजरकोट, कालीकोट जस्ता ठाउँहरूबाट बाल बालिकाका समस्याहरू सुनिरहेका छौँ कि छैनौँ त? यही विषयमा हेल्पलाइन व्यवस्थापक कृतिना सापकोटासँग कुराकानी गर्छौँ। तर त्योभन्दा अगाडि यो बाल हेल्पलाइन 1098 सञ्चालन गरिरहेको संस्था आवाजका निर्देशक पवित्रा शाहीसँग यो हेल्पलाइन सेवा कसरी सञ्चालन भइरहेको छ र यसका अप्ठ्याराहरू के कस्ता छन्, बालबालिकासम्म हामी कसरी पुगिरहेका छौँ त, यही विषयमा कुराकानी गर्छौँ। पवित्राजी, यहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। हामी यहाँ यो आवाजमा आउँदाखेरि चाहिँ सुर्खेतको वीरेन्द्र बजारमा सवारी साधन खोज्दाखेरि हामीलाई आवाजमा जानु छ भन्दाखेरि सबैलाई थाहा रहेछ यो संस्थाको बारेमा। यो संस्था यसरी यहाँ चिनिनु, तपाईँहरूले यसरी यहाँ यो संस्थालाई स्थापित गर्न कसरी सक्नुभयो?
अब तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो। आवाज संस्था यहाँ चाहिँ सुरु भएको अहिले 21 वर्ष हुन लाग्यो। हामीले 2000 देखि सुरु गरेको हो। यो दर्ता त 1999 हो यसको रजिस्ट्रेसन। हामीले चाहिँ काम गर्ने एकदम सुरुवात 2000 देखि गऱ्यौँ र आवाजले सुरुदेखि नै महिला र बालबालिकाको इस्युमा काम गर्यो कि त्योभन्दा पनि हामीले जेन्डर बेस्ड भाइलेन्समा पहिला बाल यौन शोषण दुर्व्यवहारबाट सुरु गरेको संस्था हो काम गर्न। त्यसपछि घरेलु हिंसा, त्यसपछि लैङ्गिक हिंसाको हामीले इस्यु बेसमै काम गर्दाखेरि यहाँ महिला र बालबालिकाको कुरा कसले सुन्छ भनेपछि त्यो बाहेक हामीले अरू पनि काम गरेनौँ होइन। हुन त अब कसैले खानेपानी होला, विभिन्न खालका होलान्, हामीले त्यो गरेन। इस्यु बेसमा काम गर्ने भए हुनाले धेरैले त कसैले महिला आवाज भन्छन् होइन, आवाज भन्छन्, कसैले यो चाहिँ बालबालिकाको ऊ हेर्ने कुरा भन्छन् होइन। यी सबैले गर्दाखेरि हाम्रो एउटा मुद्दामै फोकस गरेर होइन, र त्यस्तो महिला र बालबालिकाको कुरालाई नै एकदम संवेदनशीलता साथ 20 वर्षसम्म अनवरत रूपमा विभिन्न ठाउँमा गएर काम गर्दाखेरि र यहाँबाट लिएको सेवा सुविधा जसले लिनुभयो उहाँहरूले नै यो संस्थाको चाहिँ आफैले नै त्यो भन्छ नि धेरै के भन्छ प्रचार प्रसार गर्नुभयो। त्यसले गर्दा पनि यो संस्थालाई धेरैले चिन्छन् होइन। त्योभन्दा नि हामीले सुरुमा काम गर्दाखेरि कुनै सेक्टर छोडेनौँ कि यो विषयमा जनचेतना गर्दा हामीले चाहिँ त्यो यातायात वर्गदेखि लिएर मजदुर वर्गदेखि लिएर ठुल्ठुलो आर्मी प्रहरी फोर्सदेखि लगेर होटेल व्यवसायदेखि लिएर उद्योग वाणिज्य सङ्घदेखि लिएर विभिन्न महिला समूह, आमा समूह, युवा समूह, स्कुल सबै ठाउँमा हामीले अवेरनेस गरेपछि बल्ल हामीले अब हामी धेरै जानु पर्दैन मान्छेले अब। अनि हाम्रो 1098 छ, हाम्रो चाहिँ सुरक्षित आवास गृह छ होइन, यहाँ अब साइकोसोसल मनोविमर्श छ, अनि अब कानुनी सहजीकरणका कुरा हुन्छन्, स्वास्थ्य हरेक किसिमका समस्याको सहजीकरणका कुरा हुने भए हुनाले अब धेरैले चाहिँ फोनैबाट सोध्ने हुन्छ, कसैले आउनुहुन्छ होइन, त्यो भएर पनि आवाजलाई धेरैले चिन्छन्।
यो सुर्खेतमा अनि विशेष गरेर कर्णाली प्रदेशमै पनि होइन, जुन यहाँले महिला र बालबालिकाका मुद्दाहरू भन्नुभयो नि, यी मुद्दाहरू अरू अरू प्रदेशमा अरू अरू प्रदेश क्षेत्रका मुद्दाहरू भन्दा फरक छ कि छैन? कुनै अलि विशेष खालका मुद्दाहरू यहाँ छन् कि छैनन्?
होइन, अब हुन त समग्रमा एउटै हो होइन, तर अब सुर्खेत अरू यो अब कर्णाली प्रदेश भइसकेपछि पहिला पनि मध्यपश्चिमाञ्चल प्रदेश भन्दै सुर्खेतमा अलि धेरै समस्या आउने जिल्ला पनि हो। विभिन्न ठाउँबाट यहाँ बसाइसराई भएर आउनुहुन्छ, विभिन्न ठाउँबाट यहाँ चाहिँ विभिन्न किसिमको मान्छेहरू आउनुहुन्छ होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ अब अरू जिल्लाहरूको दाँजोमा यहाँ चाहिँ धेरै भनेको अब घरेलु हिंसा त आफ्नो ठाउँमा छ, त्यसले गर्दा बालबालिकाको कुरा छ, बालबालिका सडक बालबालिकाको पनि समस्या छ, लागुपदार्थ दुर्व्यसन फसेको बालबालिका पनि समस्या छ, बालिकाहरू यौन देह व्यापारमा सानो बालिकाहरूलाई प्रयोग पनि गरेको अवस्थाहरू पाइन्छ होइन। अनि बालिका बलात्कारको कुरा छ, बाल विवाहको कुरा छ होइन, अनि यो भ्रूण हत्या गर्ने समस्या पनि छ यहाँ होइन बालिकाको। अनि त्यसो हुँदा अब कतिपय बालिका महिलाहरू भनौँ न आमा बुवाको झगडाले बालबालिकाहरू घर छोडेर बेपत्ता हुने, घर छोडेर आउने बालबालिकाहरू पनि छन् होइन। आमा बुवा नभएर कोही आमा बुवा मरिसकेको, कोही आमा बुवाले विवाह गरेर बुवा एकातिर आमा एकातिर भएका त्यस्तो बच्चाहरूको पनि यहाँ समस्याहरू छ होइन। अनि त्यसै गरी किशोरीहरूको पनि अब आफ्नै खालको समस्याहरू छन् होइन। अब सानो कलिलो उमेरमा विवाह गरेर बच्चा पेटमा भएर अलपत्र परेको अवस्थाहरू पनि छ होइन। अब यहाँ छाउपडीको समस्या पनि छ। तर विशेष गरी सुर्खेतमा अहिले पछिल्लो समयमा यौन हिंसाको घटनाहरू होइन, घरेलु हिंसाको घटनाहरू, त्यसपछि गएर यो विभिन्न खालको भनौँ न अब यो अहिले त्यो के भन्छ बलात्कार त आफ्नो छँदैछ, त्यो आत्महत्या गर्ने पनि एकदमै धेरै छ अहिले यहाँ सुर्खेतमा भनौँ यो कर्णाली प्रदेशमा आत्महत्याको घटना विशेष किशोरीहरू पनि यसमा धेरै त्यसमा उ गरेको समस्याहरू छ।
अहिले यहाँले जुन यो आत्महत्याको सङ्ख्या बढेको भनेर भन्नुभयो नि होइन, यो आत्महत्याको सङ्ख्या बढेको चाहिँ अहिले यो कोभिड-19 को जुन जोखिम बढ्यो, त्यसपछि मानिसहरूमा धेरै तनाव भयो भन्न थाल्यो नि, त्यसपछि बढेको हो कि यो के हो? यो पहिला पनि यस्तै अवस्था थियो कि यो के कारणले भएको ठाउँमा छ यहाँहरूको?
यस्तो छ, योभन्दा अगाडिदेखि पनि अलि चाहिँ थियो नै होइन, थियो त्यसको नोटिस। अब त अहिले चाहिँ पछिल्लो समयमा यो बन्दाबन्दी र अहिले पछिल्लो समयमा अझै धेरै बढी भएको छ। अस्ति मात्रै मैले एउटा रेकर्ड हाम्रो प्रहरीको रेकर्ड अनुसार मध्ये यो कर्णाली प्रदेशको प्रहरीको रेकर्डमा हेर्ने हो भने 132 जनाले सुसाइड गरेको केस छ भन्नाले सुर्खेतमा मात्रै होइन, सुर्खेतमा 35 कि कतिजना छ, त्यसमा धेरै चाहिँ बालिकाहरू छ त्यो भनौँ न। अनि 12-13 वर्षदेखि अब 40 वर्षको महिला र बालबालिका धेरै छ भने बालिकाहरू धेरै छ होइन। त्यो भएको कारणले गर्दा पनि के छ भने अब त्यो कसरी मरेछ भने कोही अब यस्तो बच्चा पेटमा भएर, कसैको लभ एफेयर ऊ भएर होइन, अब कोही अब विभिन्न खालका अब समस्याहरू भोगेर अब घरकोबाट पनि अब राम्रो एक्सेप्ट नगरेर होइन, कोही बच्चा पेटमा भयो अब के गर्ने भनेर त्यस्तो खालबाट पनि किशोरीहरू अलि आत्महत्या बढी गरिरहेको अवस्था चाहिँ छ होइन। तर यो एउटा चिन्ताको विषय भएको छ, यसमा अलि धेरै ध्यान त कसैले गरेको छैन, यसपट्टि एकदमै फोकस गरी काम पनि धेरैले गरेको छैन होइन। अब अहिले यो मानसिक विचलनको कुराहरू आउला, मनोविमर्शको कुरा आउला होइन। अब यी विभिन्न खालको अहिले अब मनोविमर्शै सबैलाई पुगिनरहेको अवस्था पनि छ होइन। त्यो कारणले पनि यसमा अलि ध्यान त दिएको छैन। अब योपट्टि पनि अलि संवेदनशील हुनुपर्छ कि भन्ने लागेको छ।
यो कोभिड-19 को जुन सङ्क्रमण अहिले बढ्यो, त्यसपछि फेरि यो बन्दाबन्दी भयो, खुकुलो भएन, यो बेलामा जुन तपाईँले सुरुमा केही मुद्दाहरू पहिचान गर्नुभयो यहाँका महिला र बालबालिकाको भनेर, ती मुद्दाहरूमा केही फरक आयो कि आएन? केही नयाँ खालका मुद्दाहरू तपाईँहरूले डिल गर्नुभयो कि भएन?
अब यो लकडाउन र अरू बेलामा भन्दाखेरि चाहिँ बरु लकडाउनको बेलामा रिपोर्टिङमा समस्या आयो होइन। मुद्दाहरू त अब घरमा कस्तो आयो भने यस्तो बेलामा काम सके बेरोजगार भएर घरमा बस्दाखेरि होइन, तनाव भएर घरेलु हिंसा बढी भएको चाहिँ समस्या आयो होइन। केटीहरू पनि अब यस्तो अवस्थामा चाहिँ घरमा तनाव भयो, अब के गर्ने भनेर आमाबाउको झगडाहरू अब धेरै सधैँ देखेर होला घर छोडेर हिँडेको पनि पाइयो होइन। अनि विवाह अब त्यो लकडाउन एक ठाउँबाट अर्को ठाउँमा जान पाउँदैन, तर विवाह बालविवाह बढेको पनि पाइयो होइन। त्यसले गर्दाखेरि अलिक फरक त्यस्तो खालको फरक भन्ने हो भने अहिले चाहिँ अब कोभिड उसमा मान्छेहरू अलिकति डिप्रेसनमा बढी भएको पाएको छ कि अब यो यस्तो भयो, हाम्रो सबै सकियो, अब के गर्ने भन्ने कुरामा अलिकतै मान्छेहरू बढी चिन्तित होइन, मानसिक विचलनमा अलिक बढी भएको चाहिँ समस्या हामीमा आएको छ। र अहिले शारीरिक भन्दा नि मानसिक विचलनको समस्या बढी आएको छ। त्यसले गर्दा पनि यो कोभिडले नै असर हो कि भन्ने पनि लागेको छ होइन।
अब यो महिला र बालबालिकाका मुद्दाको जुन हामीले कुरा गऱ्यौँ नि होइन, यसमा कति केसहरू त हेल्पलाइनमा पनि रिपोर्ट हुन्छन् होइन। अब हेल्पलाइनकै कुरा गर्दाखेरि हाम्रो यो हेल्पलाइन सेवाको बारेमा कर्णाली प्रदेशका बालबालिका अनि किशोर किशोरीहरूले कतिका बुझेका छन्, कतिको बुझेका छन्, कतिले थाहा पाएका छन्?
अब यस्तो छ, हामीले धेरै ठाउँमा जानकारी गराएका छौँ। हाम्रो जिङ्गलहरू पनि बजिरहेको हुन्छ, विभिन्न पर्चा पम्पलेटहरू पनि गरिरहेको हुन्छ। हामी गएको ठाउँमा 10 9 8को बारेमा भनी पनि रहेको हुन्छ होइन। थाहा त धेरैलाई छ, प्रयोग चाहिँ पनि गर्नु भएको छ होइन धेरैले। तर चाहिँ यहाँ एउटा समस्या के छ भने एनटिसी बाहेक अरूबाट लाग्दैन। गाउँमा धेरै एनसेलको प्रयोग हुन्छ। अब एनसेलको प्रयोग गर्दाखेरि हामी कहाँ यहाँ आइपुग्दैन होइन। कतिपय कस्तै एनसेलको प्रयोग गर्दा बाहिर गयो भने फेरि बाहिरबाट ब्याकअप हामी कहाँ आउँछ अनि हामीले उहाँहरूलाई फोन गरिरहेको अवस्था छ। अब यहाँ चाहिँ विशेष गरी एनसेल एनटिसी सबैको लाग्ने भइदिएको भए त हामीले थामिन नसक्ने समस्या पनि आउँथ्यो होइन, फोनहरू आउँथ्यो। त्यही पनि आइरहेको हुन्छ। वर्षमा हाम्रो 3-4 हजार 4-5 हजार फोन कल आएको हुन्छ होइन। अब त्यसमध्ये धेरै बालिकाहरू बालकहरूको पनि हुन्छ, महिलाहरूको पनि हुन्छ। हाम्रो यो हेल्पलाइन बालबालिका भयो भने कहिलेकाहीँ महिलाहरूले पनि प्रयोग गर्नुभएको हुन्छ आफ्नै समस्याको लागि पनि होइन। तर हामीले प्रयोग नगर्नु त भन्न सक्दैनौँ होइन। त्यस कारणले पनि अहिले चाहिँ महिला र बालबालिकाको लागि धेरै कुरा सहज भएको छ। अब कोही त्यही कुरा सोध्नलाई पैसा नभएर अन्तबाट आउँथ्यो भने अब ए पैसा छैन, मैले फोन गर्न पाउने मेरो एउटा ऊ छ भन्ने पनि उहाँहरूलाई लागिरहेछ।
अब फोन कल आउँछन्, फोन मार्फत केसेसहरू दर्ता हुन्छन् यहाँनिर होइन। तर यसरी हामी कहाँ दर्ता भएका केसहरूलाई हामीले कसरी सम्बोधन गर्न सकिरहेका छौँ, कतिको सम्बोधन गर्न सकिरहेका छौँ?
होइन, धेरै सम्बोधन भएको छ। फोन आइसकेपछि यहाँ बाल विभागै यहाँ बाहिर बाहिर जिल्लाको नि आउँछ। हाम्रो चाहिँ यहाँ फोन आइसकेपछि हामीले चाहिँ त्यो जिल्लामा चाहिँ स्थानीय तहलाई फोन गर्ने हो कि त्यहाँको अध्यक्ष हो कि वार्ड अध्यक्ष, बच्चा कहाँको हो सबै सोधेर अनि त्यहाँको प्रहरीलाई फोन गर्ने हो कि त्यो जिल्लाको होइन। हामीले त्यो बाल विवाह पनि रोकेको छ। त्यस्तो गर्दाखेरि हुनै लागेको बाल विवाह नि त्यहाँको प्रहरीलाई फोन गरेर, प्रहरीले त्यहाँको इलाका प्रहरीमा फोन गरेर अनि त्यहाँको वार्ड अध्यक्षलाई फोन गरेर त्यस्तो पनि गरेको छ। अनि पुनर्स्थापना गर्न पनि सजिलो भएको छ। जस्तै कतिपय यहाँ आएको बच्चाहरू अहिले स्थानीय तह भनेपछि हामी सबै स्थानीय तहको फोन नम्बर र नाम चाहिँ हामीसँग छ। अनि हामीले त्यहाँ फोन गर्छौँ अनि त्यो वार्डमा को छ भन्ने सोध्यो भने उहाँहरूले दिनुहुन्छ। अनि यस्तो यस्तो बच्चा हराएको हो कि होइन भन्यो उहाँहरूले हो भन्नुहुन्छ। अनि मजाले त्यहाँ पुऱ्याउन पनि सजिलो भएको छ। र त्यो फोनले गर्दा हामीले यहाँ मात्रै होइन, त्यो कैलाली, यहाँबाट कैलालीमा भएको बिहा, यहाँबाट दैलेखमा भइरहेको, जाजरकोटमा भइरहेको कुराहरू पनि हामीले रोक्न सकेका छ। त्यस कारणले फोनबाट हामी त्यहीँ पुग्न पनि परेको छैन। कतिपय कुराहरू फोनैबाट अब कतिले सिरियसली लिनुहुन्छ, नलिए पनि अहिले बार बार फोन गरेर पनि यो के भयो भन्दाखेरि अनि त्यो चाहिँ रेस्पोन्स भएको छ।
अब कर्णाली प्रदेशको कुरा गर्दा त होइन, यहाँका सबै ठाउँहरू एकदम सुगम त छैनन् होइन, कतिपय ठाउँहरूमा पुग्न पनि एकदमै गाह्रो छ। यस्तो बेलामा के हामीले ती सबै मुद्दाहरूलाई यहाँ जुन आउँछन् ती मुद्दाहरूलाई जसरी सम्बोधन गर्नुपर्ने हो गर्न सकिरहेका छौँ? हामीले यहाँ आउने कतिका केसहरू चाहिँ सम्बोधन गर्न सकिरहेका छौँ?
होइन, हामीसँग कन्ट्याक्टमा यहाँ आयो भने हामीले सबै गर्न सकेका छ। किनभने हामी नै नभए पनि हाम्रो लिङ्क च्यानलहरू छ नि, रिफरल मेकानिजमको कुरा छ, लिङ्क गर्ने कुरा छ। हामी आफै पनि त्यस्तो केसमा जानु पऱ्यो भने गएको छ। हामी आफै पनि कालीकोटसम्म पुर्याउन पुगेको छ, बझाङसम्म पुर्याउन, बझाङ कि बाजुरा हो होइन, बाजुरासम्म पुगेको छ, जाजरकोटसम्म गएर पुऱ्याएको छ। यसको मतलब हामीले होइन कि अब हामीसँग बजेट नभए पनि हाम्रो अब संस्थाको यो इस्युमा काम गर्ने भए हुनाले कहिले आन्तरिक स्रोतबाट होला, कहिले काहीँबाट होला, हामीले व्यवस्थापन गरेर यहाँ पहिला महिला बालबालिका कार्यालय थियो, अहिले अब प्रदेश हुन्छ, स्थानीय तह छ। सामाजिक विकास मन्त्रालयले पनि हामीलाई त्यस्तो भयो भने उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ। यसले गर्दाखेरि गरिरहेको छ। अब विभिन्न सङ्घ संस्था छ, जस्तै हामीले सिभिलसँग पनि कोअर्डिनेसन भइरहेको अवस्था छ, विभिन्न अन्य संस्थाहरूसँग पनि कोअर्डिनेसन भइरहेको अवस्थाहरू छ होइन। अब सार्क परियोजनाबाट नि हामीले त्यो सहयोग पाएर गरिरहेको छ, त्यस्तो अप्ठ्यारो छैन।
अहिले तपाईँले यो सिबिनसँगको सहकार्यकै बारेमा पनि बताउनु भयो होइन, साँच्चै यो हेल्पलाइन सेवा चाहिँ तपाईँहरूले कतिको सहज रूपमा सञ्चालन गर्न सकिरहनु भएको छ, के कस्ता अप्ठ्याराहरू छन्?
अहिले चाहिँ हामीसँग सिबिनसँग सहकार्य त पहिलादेखि तालिम गोष्ठी क्षमता अभिवृद्धिमा सिबिनले सहयोग गरिरहेको अवस्था थियो होइन। तर अहिले पछिल्लो समयमा चाहिँ के भएछ भने गरिरहेको छ। अब यो हेल्प पछिल्लो समयमा अब हामीलाई एउटा स्टाफ दिएर पनि सहयोग गरिरहनु भयो, जसले गर्दा हामीलाई यो अब डकुमेन्टेसनमा सबै कुरामा पनि सहजीकरण भएको छ। विभिन्न पम्पलेटहरूको इन्फर्मेसनहरू छ होइन। अब यहाँका कुराहरू माथिसम्म लिङ्क गर्ने उहाँहरू अब केन्द्रीय सरकारसँग पनि उहाँले यो कुरा म बालबालिकाको यी मुद्दाहरू उठान गर्ने त गर्नुभयो, सहयोग कार्य भइरहेछ नि त हाम्रो होइन। हाम्रो सुरुवातदेखि हो सिउनसँग यो होइन। हामीले एउटा सेक्सुअल एब्युज स्कुलमा गर्दाखेरि सिउन र हाम्रो जोइन्ट एउटा रिसर्च अनुसन्धान गरेका थियौँ, हामीले सर्वे गरेका थियौँ। त्यस बेलादेखि नै हामी अब विभिन्न उसमा सुरुवात समन्वय सहकार्य भइरहेछ हाम्रो होइन। त्यसरी सजिलो भएको छ। अब सिबिन बाहेक अरू अरूले पनि यो हेल्पलाइनमा त अब धेरै चाहिन्छ नि त, हामीलाई स्टाफ पनि धेरै चाहिन्छ, खर्च पनि धेरै चाहिन्छ, किनभने बच्चाहरू आओस् अथवा महिला आओस्, यहाँ सेल्टर चलाउँदाखेरि पनि स्टाफ चाहिन्छ, मानवीय स्रोत चाहिन्छ हैन। अब पुनर्स्थापना गर्न जाँदा उहाँहरूलाई अब रिइन्टिग्रेसनका कुरा, यिन धेरै कुराहरूमा गर्दा खर्चिलो भए पनि विभिन्न ठाउँबाट सहयोग उठाउँदै गर्दै गरिरहेको छ।
हामीसँग अहिले बाल हेल्पलाइन 1098 सुर्खेतका व्यवस्थापक कृतिना सापकोटा हुनुहुन्छ। सापकोटाजी, आज हामी यो सुर्खेतमा बालबालिकालाई कसरी बाल हेल्पलाइन 1098 ले सेवा पुर्याउन सकिरहेछ यसबारेमा कुराकानी गर्छौँ। सबैभन्दा पहिले त अहिलेको समयमा हैन यो कोभिड-19 को जोखिम बढेसँगै मुलुकका विभिन्न क्षेत्रमा बालबालिका सम्बन्धी अलिक फरक खालका नयाँ खालका केही समस्याहरू पनि बाल हेल्पलाइनहरूमा दर्ता भए। यो सुर्खेतको सन्दर्भमा यो कस्तो छ? यो कोभिड सङ्क्रमणको जुन बन्दाबन्दी भयो, यसपछि खुकुलो भयो, यो सबै बेलामा केही नयाँ खालका केसहरू आए, देखा परे?
हाम्रो यो कोभिड जब यो चैत 11 पछि सबै बन्द भयो नि, त्यसपछि चाहिँ सबैभन्दा सुरुमा चाहिँ हाम्रो अफिस पनि बन्द भयो, सेल्टर हामी सर्ट आउट गऱ्यौँ होइन। सबभन्दा धेरै चाहिँ बालविवाहको रिपोर्टिङ एकदम धेरै भयो कि यो चैत 11 पछि यता कमसेकम पनि 25 भन्दा धेरै केसहरू आइसकेको छ हामीसँग बालविवाहको केसहरू होइन। यस्तो बन्दाबन्दीको बेलामा पनि बालविवाह गरेर होइन घरमा मेन्टल टर्चर यति धेरै हुँदो रहेछ होइन। बालबालिकाहरूलाई अब के गर्नु, श्रीमान विदेशबाट आएछ होइन, श्रीमान श्रीमती अब घरमा झगडा गर्छ, उसको इफेक्टले गर्दा बच्चा बच्चीले अब घरमा बस्ने वातावरण नभएपछि के गर्नु त, उपाय खोज्दै गर्दाखेरि चाहिँ उसले बालविवाह गरेको पाइयो कि धेरै 25 भन्दा धेरै केस आएको छ बालविवाहको त्यसपछि चाहिँ। अनि अरू चाहिँ जबरजस्ती करणीको पनि केसहरू एकदम लकडाउनको बेलामै हामीले 4-5 वटा केस जबरजस्ती करणीको हेऱ्यौँ होइन। जस्तै एउटा केस थियो आफ्नै बुवाले छोरीलाई रेप गरेको लकडाउनको बेलामा होइन। अनि गाउँमा आफ्नै चिनेको नातेदारहरूले रेप गरेको, यस्तो धेरै केसहरू। रेप र बालविवाह चाहिँ सबैभन्दा मेनली चाहिँ त्यही आयो यसमा चाहिँ।
जस्तो सहरी क्षेत्रहरूमा चाहिँ अहिले बालबालिकाहरूको शिक्षा अनलाइनबाट हुन थाल्यो। सुर्खेतको र विशेष गरेर कर्णाली प्रदेशको सन्दर्भमा त यो अनलाइन कक्षा अलिकति कमै भएका रहेछन्। तर यति हुँदाहुँदै पनि अहिले यो केही काम नभएको सबैजना घरमा भएको अवस्थामा बालबालिकाहरू धेरै जसो त अनलाइनमा समय बिताइरहेको हामीले पाएका पनि छौँ होइन। यो बेलामा यहाँ अनलाइनमा विभिन्न खाले दुर्व्यवहारहरू, यौनजन्य दुर्व्यवहारहरू वा अरू किसिमका दुर्व्यवहारहरू भएका कुनै पनि मुद्दाहरू यहाँ हेल्पलाइनमा आए कि आएनन्?
बाल हेल्पलाइनमा चाहिँ त्यस्तो केसहरू कुनै पनि आएको थिएन होइन। किनभने यहाँ कर्णाली प्रदेशमा एक त नेट यति स्लो छ होइन, अनलाइन क्लासहरू पनि धेरै चलेन के यहाँ, विशेष गरी सुर्खेतमा यहाँ नगरपालिकामा चाहिँ अलि धेरै नै भयो अनलाइन क्लास, नत्र हाम्रो जहाँ जहाँ लिङ्क छ जहाँबाट हाम्रो बालबालिकाहरूको धेरै फोन आउँथ्यो त्यहाँ त अनलाइनको उनै छैन कि, यहीँ बसेर चलाउँदा नि नेट राम्रोसँग चल्दैन होइन, त्यहाँ बसेर अनलाइन क्लास चलाउनु यो चाहिँ हाम्रोमा चाहिँ यो समस्याहरू आएन।
अहिलेको समयमा त होइन बन्दाबन्दी नहुँदा नहुँदै पनि हाम्रो कामहरू अलिकति प्रभावित त भएकै छ होइन। यस्तो बेलामा र योभन्दा अगाडि यो बन्दाबन्दीकै अवस्थामा पनि 1098 ले बाल हेल्पलाइनले चाहिँ कसरी सेवा पुर्याए बालबालिकाहरूलाई, कसरी यहाँले आफ्नो काम गर्नुभयो?
हजुर, एकदमै पहिला चाहिँ हामीले काउन्सिलिङ गर्दाखेरि हाम्रो एउटा रुम थियो होइन, त्यहाँ राखेर काउन्सिलिङ गर्थ्यौँ। अहिले चाहिँ हामीले डिस्टेन्स मेन्टेन गरेर हाम्रो हललाई युज गरेको छौँ होइन। Distance at least 2 metre distance राखेर उहाँहरूसँग, मतलब त्यो त बन्द कोठा नै छ होइन, हलै छ, तर त्यहाँ पनि डिस्टेन्स मेन्टेन गरेर सबै सुरुमा आएर सेनिटाइज, सब सेनिटाइज गरेर उहाँहरूलाई हात धुन लगाएर सेनिटाइजर युज गरेर मात्र हामी भित्र लगेर जान्छौँ। मास्क बिना हामी अफिसमा आउनु दिन्नौँ, यदि मास्क बिना आउनु भएको छ भने हामी आफ्नो अफिसबाट मास्क दिन्छौँ उहाँहरूलाई, अनि त्यसपछि मात्र उहाँहरूको कुराहरू सुन्ने। अनि हामीलाई पनि, हाम्रो स्टाफहरूलाई पनि एकैचोटि 6 जना स्टाफलाई देखियो, हामीले ओभरकम गऱ्यौँ होइन। एकदम गाह्रो त छ, एकदम डिफिकल्ट सिचुएसन छ, तर डिफिकल्ट छ भन्दैमा हामीले हाम्रो सेवा दिन बन्द गर्न भएन होइन।
अहिले यो बेलामा चाहिँ अलिकति बालबालिकालाई, किशोर किशोरीलाई नै अरूहरूलाई पनि होइन पर्ने जुन यो मानसिक तनाव र अरू खालका त्यो मानसिक समस्याहरूलाई सम्बोधन गर्नलाई भनेर सेभेन नेपालले यहाँहरूलाई तालिम पनि दिएको थियो होइन। यो तालिम काम लाग्यो कि लागेन? यो तालिमलाई काम लगाउनु पर्ने खालका कलहरू तपाईँहरूले यो समयमा पाउनुभयो कि भएन?
हजुर, एकदमै प्रयोगमा आयो। यो कोभिड पछि चाहिँ हाम्रो धेरै फोन कलहरू चाहिँ के रिलेटेड हुन्थ्यो भने म्याम अब कोभिडको यस्तो ऊ छ होइन, उनीहरू यति डराउने कि डराएर म्याम हामी कसरी उ गर्ने होला, हामीलाई यस्तो टेन्सन हुन्छ होइन। एक त अनलाइन क्लास छ, अझ त्यही माथि घरमा बस्नु परेछ, स्कुल कहिलेदेखि लाग्ने हो थाहा छैन, घरमा अलग्गै खालको माहौल छ, के गर्ने भनेर हामी कतिचोटि त हामी फोनमै काउन्सिलिङ गर्थ्यौँ कि उहाँहरूलाई, किनकि आउनलाई साधन त्यतिखेर ओपन थिएन हैन। यो काउन्सिलिङ ट्रेनिङले चाहिँ एकदमै हेल्प गरेको थियो हामीलाई हैन, कसरी कप अप गर्ने, उहाँहरूसँग कसरी इन्टरेक्ट गर्ने भनेर चाहिँ एकदमै राम्रो ट्रेनिङ थियो। एकदम त्यसले सिकाइ पनि एकदम धेरै भयो र लागू पनि धेरै भइरहेको छ।
अहिले हामीले यहाँ जुन यो आवाजबाट यो बाल हेल्पलाइन 1098 सञ्चालन गरिरहेका छौँ नि हैन, यसले यो कर्णाली प्रदेशका कति बालबालिकासम्म हामीले सेवा पुर्याउन सक्यौँ भन्ने लाग्छ यहाँलाई?
हजुर, कर्णाली प्रदेशमा एउटा सुर्खेतमा छ, एउटा दैलेखमा छ हैन। सुर्खेत र दैलेखमा भए तापनि यहाँ सुर्खेतमै भए तापनि हाम्रो यो बाल हेल्पलाइन अलग अलग जिल्लाबाट आउनुहुन्छ हैन। कर्णाली प्रदेशकै सबै ठाउँबाट यहाँ आउनुभएको हुन्छ, किनकि यो राजधानी भयो हैन। बालबालिकाहरू घर छोडेर आउने पनि यही ठाउँ हुन्छ हैन, बालविवाह गरेर आउने पनि यही ठाउँ हुन्छ। त्यही भएर यहाँ चाहिँ मेन फोकस चाहिँ सबै बालबालिकाहरूको प्रब्लमै यहीँ आएर हुन्छ कि। त्यही भएर कर्णाली प्रदेशको समग्र प्रब्लम नै हामीले उ गरिरहेका छौँ। किनकि लास्ट इयर हाम्रो 194 जना आउनुभएको थियो, जसमध्ये 80 जना मात्र सुर्खेतको हुनुहुन्थ्यो, अरू सब चाहिँ कर्णाली प्रदेशको विभिन्न जिल्लाहरूबाट चाहिँ हुनुहुन्थ्यो।
मेरो चिन्ता मेरो दुःख बुझ्दैनन् कोही, के गरम भन्न पनि डर लाग्छ, हुन्छ धेरै शरम।
के गर्छन् खै नानी बाबु बसी इन्टरनेटमा, के के हेर्छन् उनीहरू सधैँ इन्टरनेटमा। सुन ए नानी बाबु, बुझ ए नानी बाबु, राम्रो कुरा हेर्नुपर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नुपर्छ सधैँ इन्टरनेटमा।
नचिनेको मान्छेले आफ्नै भन्ने साथीले यसो हेर भन्लान् नि उसो गर भन्लान्, लाज लाग्ने फोटो भिडियो हुन्न भन्नुपर्छ है, दुर्व्यवहार भएमा डराउनु हुन्न भन्नलाई। सुन ए नानी बाबु, बुझ ए नानी बाबु, राम्रो कुरा हेर्नुपर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नुपर्छ सधैँ इन्टरनेटमा।
इन्टरनेट मार्फत हुने यौन दुर्व्यवहारबाट आफ्नो बालबालिकालाई सुरक्षित राखौँ।
कर्णाली प्रदेशका लागि सुर्खेतमा संस्था आवाजले सिभिन नेपाल र अरू सङ्घ संस्थाहरूसँग मिलेर सञ्चालन गरिरहेको यो बाल हेल्पलाइन सेवा 1098 बारे केही जानकारी हामीले लियौँ र यसपछि अब हामी कार्यक्रममा अगाडि बढ्दैछौँ। यो साता सामाजिक न्याय अनि बाल अधिकार स्थापनाको क्षेत्रमा भएका कार्यक्रमबारेको जानकारीतर्फ। समग्र राष्ट्रिय किशोरी सञ्जालको सातौं भेला 21 सदस्यीय नयाँ कार्यसमिति चयन गर्दै सम्पन्न भएको छ। पुषको 3 र 4 गते सञ्चालन भएको सातौं राष्ट्रिय भेलाले अध्यक्षमा ललितपुरकी ललिता तामाङलाई चयन गरेको छ। यसैगरी सुर्खेतकी दुर्गा आचार्य उपाध्यक्ष, पर्साकी सिमरन थापा सचिव, मोरङकी सुस्मिता ऋषिदेव सहसचिव र कैलालीकी सिर्जना कुमारी कोषाध्यक्षमा चयन हुनुभएको छ। अरू बेलाभन्दा फरक अनलाइनमा भएको सञ्जालको भेलामा मुलुकको सातै प्रदेशका 77वटा जिल्लाका 300 किशोरी सहभागी थिए। कार्यक्रमको पहिलो दिन सहभागीहरूलाई डाक्टर रोलिना धितालले यौन तथा प्रजनन स्वास्थ्यबारे अभिमुखीकरण गर्नुभएको थियो। डाक्टर धितालको प्रस्तुतिपछि सहभागीहरूले महिनावारी, गर्भावस्था, सुरक्षित सम्बन्ध लगायतका विषयमा आफ्ना जिज्ञासा र समस्याहरू राखेका थिए। यसैगरी सिभिन नेपालकी अञ्जली शाक्यले किशोर किशोरीले अनलाइनमा भोग्ने गरेका समस्याका बारेमा प्रस्तुति दिनुभएको थियो। यसैगरी यो वर्ष बीबीसीको प्रभावशाली 100 महिलाको सूचीमा पर्नुभएका 18 वर्षीय सपना रोका मगरले पनि किशोरी सहभागी माझ आफ्ना विचारहरू राख्नुभएको थियो। सञ्जालको पूर्व अध्यक्ष मेनुका थापाको प्रमुख आतिथ्यमा सञ्चालन भएको कार्यक्रममा सिभिन नेपालका अध्यक्ष माधव प्रधान, कार्यकारी निर्देशक सुम्निमा तुलाधर, सिभिनकै प्रवक्ता कुमार भट्टराई र व्यवस्थापक भरत अधिकारी विशेष अतिथिका रूपमा रहनुभएको थियो। हेटौँडामा भएको तेस्रो नगर किशोरी भेलाले नयाँ कार्यसमिति अध्यक्षमा आरती थिङलाई चयन गरेको छ। गएको सोमबार भएको भेलाले 45 किशोरीको नयाँ कार्यसमिति चयन गरेको हो। हेटौँडा उपमहानगरपालिकाका 19वटै वडाका किशोरीहरूको सहभागितामा कार्यसमिति गठन गरिएको हो। सिभिन नेपाल र हेटौँडा उपमहानगरपालिकाको समन्वयमा सञ्जाल गठन गरिएको हो। नयाँ कार्यसमिति अध्यक्ष थिङले आफ्नो कार्यकालमा किशोरीहरूमाथिको दुर्व्यवहार, अत्याचार तथा शोषणबारे आवाज उठाउने बताउनुभयो। भेलाको प्रमुख अतिथिका रूपमा रहनुभएका हेटौँडा उपमहानगरपालिकाका उपमेयर मीना कुमारी लामाले नगर किशोरी भेलाले किशोरीहरूको अधिकार सुनिश्चित गर्नमा सहयोग पुग्ने धारणा राख्नुभयो। सेभेन बाल हेल्पलाइन मकवानपुरका संयोजक झविन्द्र गेवालीले किशोरीको सञ्जाल गठनले किशोरीहरूमा धेरै सकारात्मक परिवर्तन ल्याएको अनुभव गर्न सकिएको बताउनुभयो। मोरङको बुढीगंगा गाउँपालिका स्थित नरग्राम नमुना विद्यालयमा अध्ययनरत बालबालिकालाई शैक्षिक सहयोगका साथै छात्रवृत्ति प्रदान गरिएको छ। सेभेन नेपाल र इन्टरनेसनल चाइल्ड डेभलपमेन्ट इनिसिएटिभ ICDI को हर चोइस परियोजना अन्तर्गत विद्यालयका 50 विद्यार्थीलाई सहयोग गरिएको हो। जेहेन्दार तर आवश्यकतामा रहेका आधारभूत र माध्यमिक तहका विद्यार्थीलाई सहयोग वितरण गरिएको सेभेन बाल हेल्पलाइन मोरङका संयोजक बासु अधिकारीले जानकारी दिनुभयो। कर्णाली प्रदेशका लागि आवाज संस्थाले सेभेन नेपाल र अरू सङ्घ संस्थासँग मिलेर सञ्चालन गरिरहेको बाल हेल्पलाइन 1098 बारेको जानकारी हामीले आज समेट्यौँ। यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। यतिन्जेल हामी सँगै रहिदिनु भएकोमा धेरै धन्यवाद। अनि आज हामीले समेटेको विषयवस्तुबारेमा केही सुझाव सल्लाहहरू भएमा यहाँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। सँगै युट्युबको हाम्रो च्यानल सेभेन बाल सरोकार सब्सक्राइब गरेर हाम्रा सबै कार्यक्रमहरू यहाँले हेर्न सक्नुहुन्छ। कृपया हाम्रो कार्यक्रम मन परेमा लाइक अनि सेयर गरिदिनुहोला र कार्यक्रमबारेका विचारहरू कमेन्ट गर्न सक्नुहुन्छ। अर्को साता अरू नै विषयवस्तुसहित हामी फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।